ङ्योए फिल्म प्रोडक्सन प्रा.लि.को पहिलो प्रस्तुति, तमु भाषा तथा संस्कृतिमा आधारित तमु चलचित्र पा।
सुता थे
बोर नलाग्ने किसिमको र हँसाउने रुवाउने सबै किसिमको मिश्रण पायौँ र विशेष गरेर यो तमु भाषामा भएको हुनाले अझै मन पर्यो मलाई। धन्यवाद।
पा भनेर जुन यो शीर्षक राख्नुभएको छ, यसकै एउटा सन्देशमूलक छ। सबै गुरुङहरूले चाहिँ एकचोटि हेर्नु चाहिँ म आह्वान गर्दछु।
एकदम राम्रो लाग्यो मलाई चाहिँ चलचित्र।
एकदमै राम्रो लाग्यो अनि यो एकदमै सन्देशमूलक पनि छ र अहिलेसम्म चाहिँ हामीले जे जति हाम्रो गुरुङ चलचित्रहरू हेरिरहेको अवस्थामा चाहिँ यो जुन एउटा पा फिल्मले एकदमै सन्देशमूलक दिएको छ। र अर्को कुरा आज जुन एउटा यमतै हलमा चाहिँ कतिपय यहाँ दसैँको चाहिँ कार्यक्रमहरू भएको कारणले गर्दा चाहिँ मान्छेहरू निकै नै विभाजन भएको छ, तर यद्यपि 90% मान्छे आएको छ। यसलाई चाहिँ म एकदमै सफलता भएको म अनुभूति पनि गरिरहेको छ।
हाम्रो जितमान भाइले बनाएको एउटा शिक्षामूलक हाम्रो गुरुङ भाषा, गुरुङ जातिहरूमा रक्सीले धेरै दुःख दिएको छ। यो रक्सीलाई हाम्रो संस्कार अनुसार चाहिँदै नचाहिने होइन, एकदम चाहिने चिज हो, इम्पोर्टेन्ट चिज हो। तर यसलाई चाहिँ कुन ठाउँमा युज गर्नुपर्छ भनेर एउटा सन्देशमूलक चाहिँ फिल्म बनाएको रहेछ, चलचित्र बनाएको रहेछ। यसमा सम्पूर्ण कलाकारहरूको पनि अभिनय अति राम्रो लाग्यो। र हामीले योभन्दा अगाडि हेरेको चलचित्रमा शब्दहरू बनावटी बनाएर बोलेको जस्तो खट्किन्थ्यो, तर यसमा धेरै 100% त नभनौँ, 95% अथवा 75% आफैले रियल्ली बोलेको जस्तो चाहिँ महसुस भयो। र हाम्रो गुरुङ भाषालाई विशेष गरेर गुरुङ शब्दहरूलाई बढी मात्रामा चाहिँ प्रयोग गरेकोमा हामी धेरै खुसी छौँ र यो चाहिँ एउटा गुरुङको लागि गर्वको चलचित्र बनेको छ।
एकदम पा फिल्म एकदम विशेष भइरी जस फिल्म एकदम सुपर भन्दा एकदम छाम भइरहेछ त्यसमा।
हाम्रो गुरुङ फिल्ममा मैले अहिलेसम्म हेरेको फिल्ममध्येमा निकै स्तरीयता पनि देखेँ।
एक त सुरुमै यसको शीर्षकले नै बोलेको छ, पा भनेपछि गुरुङ कल्चरमा यो घर घर चल्छ, चल्छ भन्ने छ। तर यसले के भने जे चिज पनि लिमिटेसन हुन्छ, बढी त्यसको त्योभन्दा बढी उपभोग गऱ्यो भने त्यसले चाहिँ नोक्सान पुर्याउँछ।
त्यसैले गर्दा बेलैमा सचेत हुनुपर्छ भन्ने खालको सन्देश चाहिँ।
र यो चाहिँ सबै तमुहरूले हेर्नुपर्ने हुन्छ, यही भन्न चाहन्छु।
यो भएर यो राम्रै लाग्यो, एकदम राम्रो छ।
एकदमै राम्रो, हाम्रो गुरुङ संस्कारमा हैन हुनुपर्ने चिजहरू एकदमै राम्रो लाग्यो, खुसी लाग्यो। हाम्रो पदम सरलाई एकदम धन्यवाद।
पा फिल्म हेरेर मान्छेले जो छ कम्ती रक्सी खाने, दबाईको तौरमा, तर बिखको तौरमा खाने होइन। यो धेरै संस्कृतिको लागि धेरै धेरै राम्रो फिल्म छ। धन्यवाद।
एकदमै सन्देशमूलक फिल्म छ है। यो चाहिँ अब गुरुङ भाषामा पा, नेपालीमा रक्सी चाहिँ धेरै चाहिने चिज पनि हो, तर सीमित मात्रामा खानुपर्छ भन्ने एकदम सन्देशमूलक फिल्म छ।
दर्शक निर्माता तर्फले विशेष विशेष धन्यवाद।
हङकङ, नेपाल र बहराइनको अपार सफलतापछि अब युकेमा प्रदर्शन हुँदैछ।
बेलम पाले तन कोनेम हाथोल्यो।
ल्याउ तायो या हे तोलबा तिलो पाम बे युमे ङ्योइ पा आइन छु टोंदा ngawe आ छु छु याबा।
मिति 24 अगस्त 2018, समय बेलुकी 5 बजेदेखि 7 बजेसम्म। डिनर कार्यक्रम 7 बजेदेखि 10 बजेसम्म फिल्म हेर्ने कार्यक्रम।
ङेद विश्वास तिया ङा बेल्ले सैतुम। चु सैतोमा बेलार केले बिम लागिर ङनी बाला तोइ चेनारी।
तो ङले तो या चिदियार किरी सैम पिन्दो।
तो र ङनी बाला मुबा ङनी तो म तान किलबि लागि नया।
कितारे पाथोन पिमिनो।
ङम पिमला केनि कि
ङम पिले परे त तारे।
ठीक कि। हेत्तेरिका ङा देंगिन तय तो जा।